नमस्कार, शुभ रविबार, शुभ रविबार। आज हामीले यो
अर्गानिक धुप,
अर्गानिक धूप बनाउँदैछौँ। ल हेर्नुहोस्, यो धूप चाहिँ यसरी बन्छ। यो बजारबाट किन्नु पर्दैन। यसलाई चाहिँ तितेपाती, तेजपत्ता, सयपत्रीको फुल, ल्वाङ, अनि अरू के अरे कपुर, गाईको घिउ, मह मिलाएर अनि चाहिँ यसलाई चाहिँ मिक्सचरमा पिँधेर त्यसपछि यसलाई यस्तो धुलो बनाएर पानीले मोलेर अनि यसलाई चाहिँ साना साना चटक्क पारेर यस्तो बनाउने हैन।
गाईको घिउ, मह, दिनमा एउटा बाल्ने, दुईटा
दिनमा चाहिँ एउटा बालेपछि पूजा कोठामा दुईटा, साँझ र बिहान बालेपछि चाहिँ यो चाहिँ यसले स्वास्थ्यलाई पनि फाइदा गर्छ, देवता पनि खुसी हुन्छन् र देवताका भक्त पनि खुसी हुन्छन्।
साँझ र बिहान। हाम्रो वरिपरिको चिज पनि सदुपयोग हुन्छ।
हाम्रो वरिपरिको त्यतिकै फालेको चिजको पनि सदुपयोग हुन्छ र बजारबाट महँगो जस्तो पाए त्यस्तो धुपहरू, रोगी खालका धुपहरू किन्नु पर्दैन। यसले स्वस्थ बनाउँछ। त्यसकारण यस्तो धुपको प्रयोग गर्नलाई मैले पहिले पनि यो भिडियो हालेको थिएँ। यो आइडिया हाम्रो म्याडम यसो यसले किरा मच्छरहरू भुसुनाहरू पनि भाग्छन्, त्यसैले यसको चाहिँ बहु उपयोग रहेको छ।
यसले किरा मच्छर पनि भाग्छन्।
हेर्नुहोस्, तपाईँहरूले चाहिँ यो भिडियो राम्रोसँग हेर्नुहोस्। यो बनाउने तरिका पनि मैले भनिदिएँ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु। यो ठाकुरजी 2021 युट्युब च्यानलमा बसन्तराज अधिकारी भनेर सर्च गर्नु भने भेटिन्छ र त्यसमा चाहिँ यो सर आउँछ। यो मोबाइलहरूमा हरेक युट्युबमा गएर हेर्न सक्नुहुन्छ। ल, हामी यो धुपको अभियानमा लागिरहेका छौँ। अरू केही भन्नु छ? धुप बनाउने मान्छेले केही भन्नु त अरू?
केही छैन, यो स्वास्थ्यको लागि फाइदा छ।
ल, अरू
अरू ठिक छ, काम पनि पाइयो, रोजगार पाइएछ,
पैसा पनि बचत भयो, किन्नु परेन बजारबाट, अनि फुलहरूको सदुपयोग भयो।
पैसा पनि बचत भयो। पैसा त यसमा अझ बढी लागेको छ, तर यो स्वस्थ छ।
ए धेरै चिजको मिक्स भयो, स्वस्थ भयो। पैसा त अझ बढी नलगाएर कहाँ गुणस्तरीय चिज आउँछ त, होइन? ल हेर्नुहोस् है, यसरी यति मात्रै बनाइरहेको छु अहिले, पछि फेरि अरू बनाउने। यो धेरै बनाउँदाखेरि पनि बर्खामा बिग्रिँदो रहेछ। अहिले पोहोर साल अलि धेरै बनाएर बर्खामा बिग्रियो, बोलिन ओसिन्छ।
बिग्रेन, बोलिन, अलिक ओस।
ठिक्क बनाउने, आजभोलि त घाममा सुकाउने मजाले। यो चाहिँ कति दिन सुकाउनु पर्छ?
एक हप्ता पर्छ।
एक हप्ता जति चाहिँ करिब सुकाउनु पर्छ। त्यसपछि सुक्छ अनि मजाले अझ त्यसमा चाहिँ के अरे बल्दाखेरि कपुर अलिअलि राखिदिने हो भने कपुर यसैमा हालेछ, झरेर बलिहाल्छ।
कपुर यसैमा हाले।
यो बल्नलाई केही चिन्ता छैन। ओम यही सूर्य सहस्रास्यो तेजो राशि जगतपते अनुकम्पय मां भक्ता गृहानार्घ दिवाकर। आदि देव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। सप्तासुरथमारूढं प्रचण्ड कश्यपात्मजं श्वेतपद्मधरं देवं तं सूर्यं प्रणमाम्यहम्। त्रैगुण्यं च महाशूरं ब्रह्म विष्णु महेश्वरं महापापं हरं देवं तं सूर्यं प्रणमाम्यहम्। ओम सूर्याय नमः। सूर्यदेवको प्रार्थना। हस्त नमस्कार, धन्यवाद। गन्धद्वारा दुराधर्षा नित्यपुष्टा करीषिणीं ईश्वरी सर्वभूतानां तामिहोपहये श्रियम्। यसमा के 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 मिलाएको छ भन्नु त?
तितेपाती, सयपत्री फुल, त्यसलाई घाममा सुकाएर, तेजपत्ता घाममा सुकाएर मिक्सरमा पिसेर अनि त्यसमा गाईको घिउ, कपुर, ल्वाङ, मह हालेर बनाएको।
ल, यो अर्गानिक धुप हुन्छ। यो धुपले कुनै पनि कपुर साइड इफेक्ट गर्दैन र बजारबाट किनेको यो धेरै अशुद्ध अप्रशोधित धुप हुन्छ।
कपुर पनि।
यो आफै घरमा बनाएर सुकाउने, करिब चाहिँ 4-5 दिन सुकाउने घाममा, र चाहिँ यो चाहिँ धुप पूजा गर्दा भगवानलाई, भगवान पनि खुसी हुने, भगवानका भक्त पनि खुसी हुने। कति राम्रो धुप आफै आफ्नै घरेलु प्रविधिमा बनाएको। ल हेर्नुहोस्, यो सबैले सिक्नु है त।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द।
गन्धद्वारा दुराधर्षा नित्यपुष्टा करिषिणीम् ईश्वरी सर्वभूतानां तामिहोपह्वये श्रियम्। अर्गानिक धूप घरेलु प्रविधिबाट बनाइएको हो। यसमा कपुर, तितेपाती, सयपत्री, ल्वाङ, गाईको घिउ आदि मिलाएर मिक्सरमा पिँधेर बनाएर घाममा सुकाएको। यसले एकदम फाइदा गर्छ, अर्गानिक छ, केही पनि हानिकारक छैन। यो खुर्सानी पनि, डल्ले खुर्सानी फाइदाजनक नै छ। यो फर्सीको बियाँ।